भुजुङ हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ। अब यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कम्पनीको आइपिओ 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कम्पनीको प्रति किता मूल्य कति पुग्छ, कम्पनीको इपिएस बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ, ओपन भएको दिनमा नै लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ र त्यसपछि प्रति किता मूल्य कति पुगेपछि सेल गर्ने र कहिलेसम्म होल्ड गर्ने लगायतका विषयवस्तुसहित यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो यस विषयमा यहाँहरूलाई जानकारी लिएर उपस्थित भएको छु। तपाईहरुले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन, यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भुजुङ हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि यही माघको 12 गतेदेखि 15 गतेसम्म आइपिओ निष्कासन खुल्ला गरेको। यस कम्पनीको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन, बाँडफाँड लगायतका काम गर्नेछ। यस कम्पनीले 8,30,000 किता सर्वसाधारणको लागि निष्कासन खुल्ला गरेको हो, जसमा 26,65,174 जनाले आवेदन दिएका छन्। निकै ठुलो आवेदन परेको छ। यसभन्दा अगाडिको आइपिओमा परेको आवेदनभन्दा पनि यस कम्पनीको आइपिओमा धेरै आवेदन परेको छ। यस कम्पनीको आइपिओमा लगानीकर्ताले 3,07,84,820 किताको लागि आवेदन दिएका छन्। भनेपछि कम्पनीको 8,30,000 मात्रै किता निष्कासन भएको छ भने 3 करोडभन्दा माथिको किता सङ्ख्या माग गरिएको छ। त्यसैले यस कम्पनीको आइपिओ प्राप्त गर्न पनि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्छन् र कतिको हात खाली रहन्छ त्यस विषयमा हेरौँ। यस कम्पनीले 8,30,000 किता निष्कासन गरेकोमा जसमा गोला प्रथा मार्फत बाँडफाँड गर्दा 83,000लाई मात्र यस कम्पनीको आइपिओ 10-10 किताका दरले सेयर प्राप्त हुनेछ भने त्यसै गरी 26,65,174 जनाको आवेदन परेकोले यसलाई माइनस गर्दा 25,82,174 जनाको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। यो डाटा अनुसार अहिलेको हिसाबमा यति व्यक्तिको हात खाली रहन्छ भने यो सङ्ख्या केही घट्न सक्ने सम्भावना रहन्छ, किनकि यसमा वैदेशिक कोटामा र लोकल त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले त्यो कोटामा पनि आवेदन दिएर फेरि सर्वसाधारणमा पनि आवेदन दिएको पाइएको खण्डमा उनीहरूको आवेदन रद्द हुन्छ। त्यसैले यो सङ्ख्या केही घट्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर आइपिओ प्राप्त गर्ने सङ्ख्या भने 83,000ले मात्र आइपिओ प्राप्त गर्नेछन्। यस कम्पनीको आइपिओ प्राप्त गर्न एकदमै भाग्यकै भर पर्नुपर्ने देखिन्छ। 83 1 लाखभन्दा पनि न्यून व्यक्तिलाई मात्र यस कम्पनीको आइपिओ पर्ने भएको छ। भुजुङ हाइड्रो पावर लिमिटेडले निष्कासन गरेको आइपिओ निष्कासन बन्द बारेको सूचना हो। यो निष्कासन बन्द भइसकेको अवस्था छ। यस कम्पनीले माघको 15 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द गरेको। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 50,000 किता आवेदन दिन सकिने व्यवस्था थियो। तपाईहरुले के कति किता आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। दरखास्त प्रति सेयर 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्ने थियो भने त्यसै गरी अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीको प्रति सेयर नेटवर्थ वास्तविक हेर्नुहुन्छ भने कम्पनीको वास्तविक 79-80मा 108.44 र 80-81मा 92.31 र 81-82मा 90.04 रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 90 रुपैयाँ 04 पैसादेखि माथि र यसको 3 गुणासम्म कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले 270.12 पैसाभन्दा तल यस कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यो बीचमा ओपनिङ प्राइस पाएर कम्पनी कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार हुनेछ। 270 रुपैयाँमा हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
270 रुपैयाँमा यस कम्पनीको पहिलो कारोबार भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई करिब 2700 हुनेछ पहिलो दिनमा नै पोर्टफोलियो। त्यसपछि यस कम्पनीको आइपिओबाट बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुनेछ। कम्पनीको एकदमै थोरै किता मात्रै बजारमा ट्रेड हुने किता सङ्ख्या रहेको छ। त्यसैले यस कम्पनीको प्राइस 1000देखि 1500सम्म प्रति किता पुग्न सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईँले जुन बेलासम्म यस कम्पनीको सर्किट लेभलमा कारोबार हुँदै जान्छ त्यहाँसम्म तपाईँले मजाले होल्ड गरेर राख्ने। त्यसभन्दा पछि यस कम्पनीको जुन माथि धेरै सप्लाई आउँछ, एकै दिन 1-1.5 लाख किताको सप्लाई आउँछ भने त्यस दिन तपाईँले आइपिओको प्रोफिट बुक गरेर निस्किँदा उपयुक्त हुन्छ। जुन दिनसम्म मजाले सर्किट लेभलमा कारोबार हुँदै जान्छ त्यहाँसम्म मजाले होल्ड गर्ने। यस कम्पनीको प्रति किता मूल्य 1000देखि 1500सम्म हामीले टार्गेट राख्न सकिन्छ। एकदमै लो क्याप कम्पनी रहेको छ, त्यसैले तपाईँले एकदम हाई मूल्यमा बेच्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ तपाईँले प्राप्त गर्नुभएको खण्डमा 1000 लगानी गरेर 15,000 भन्दा बढीको नाफा यस कम्पनीबाट लिन सक्नुहुनेछ यदि तपाईँले आइपिओ प्राप्त गर्नुभएको खण्डमा। यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी माइनसमा रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी आर्थिक वर्ष 81-82को जुन वास्तविक रहेको छ यसमा माइनस 10.81 रहेको छ, माइनसमा रहेको छ। त्यसै गरी कम्पनीको सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने पनि माइनसमा रहेको छ कम्पनीको नाफा नोक्सानी। आगामी वर्षहरूमा भने कम्पनीले प्रति सेयर आम्दानी केही वृद्धि गर्ने प्रक्षेपित गरेको छ, तर कम्पनीको हालको अवस्थामा माइनसमा रहेको अवस्था छ। कम्पनीको वित्तीय अवस्था भने केही कमजोर रहेको देख्न सकिन्छ। नेटवर्थ पनि 100 भन्दा मुनि नै रहेको छ। त्यसैले हामीले अहिले यस कम्पनीको सेयर प्रति किता 100को दरमा खरिद गरेका छौँ भने कम्पनीको फेस भ्यालु 90.04 मात्रै रहेको छ। त्यसैले वित्तीय अवस्था भने कमजोर रहेको छ, तर सेकेन्डरी मार्केटमा भने आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले भने नाफा चाहिँ कमाउन सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँडको विषयमा। यस कम्पनीको आइपिओ यही माघको 15 गते ब्याङ्किङ समय पश्चात बन्द भएको छ। त्यसभन्दा पछि आज 16 गते र भोलि 17 गते बिदा परेकोले कम्पनीको आइपिओ डाटा भेरिफिकेसन लगायतका कामहरू 18 गतेबाट मात्रै क्यापिटलले सुरु गर्नेछ। यसरी सुरु गर्दा यस कम्पनीको आइपिओ डाटा भेरिफिकेसन लगायतका कामहरू गर्न क्यापिटललाई एक हप्ता समय लाग्ने गर्दछ। यसरी एक हप्ता हेर्ने हो भने 25देखि 26 गतेको बिचमा यस कम्पनीको आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि यो मितिसम्म बाँडफाँड भएन भने यस कम्पनीको आइपिओ यो मसान्तभित्र चाहिँ पक्का बाँडफाँड हुनेछ। त्यसैले कम्पनीको आइपिओ बाँडफाँडको लागि मिति तय भइसकेपछि यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरुले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरुलाई पनि आइपिओ परोस् शुभकामना। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेट प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।